सुल्तान मिर्जा का नाम ही काफी है, सामने वाले की जमानत जब्त हो जाएगी।
म सानोदेखि अजय देवगनको फ्यान थिएँ होइन। फ्यानभन्दा पनि उहाँलाई म आफ्नो गुरु ठान्छु।
ए हजुर हजुर।
हजुर, घरमा त्यो मुभी हेरिसकेपछि म चाहिँ घरमा गएँ होइन। घरमा गएपछि आमा बाबालाई भनेँ मैले उहाँको मुभी हेरेँ, म ऊ जस्तो कि ऊ म जस्तो?
यस्तो भन्छ नि फेरि ओरिजिनल त ओरिजिनलै हुन्छ, डुप्लिकेटहरू अलिक टिक्दैनन् भन्ने कुरा पनि आउँछ नि।
त 100मा 99% भन्नुहुन्छ, अलिकति कलरको मात्रै फरक छ भन्नुहुन्छ होइन।
तपाईँ गोरो हुनुहुन्छ अलि।
म गोरो छु अब। अरे हमें तो अपनों ने लूटा, गैरों में कहाँ दम था, मेरी किश्ती थी डूबी वहाँ जहाँ पानी कम था।
प्यार में सौदा करने की आदत इन अमीरों की जान ले लेती है हम जैसे गरीबों की।
टिकटक यसो प्रोफाइल खोलेँ कि सेम टु सेम अजय देवगन जस्तो लुक्स, डायलगमा, एक्टिङमा सेम टु सेम।
जे होस्, उहाँको ट्विटरसम्म मेरो भिडियो पुगिसकेको छ,
ए पुगिसक्यो।
उहाँको ट्विटरसम्म पुगिसकेको छ होइन। अस्तिसम्म थाहा पाएको छु मैले होइन।
भनिन्छ यो संसारमा एउटै अनुहार भएका 7 जना व्यक्तिहरू भेटिन्छन् र हुन्छन्। आज संयोगले टिकटकमा अजय देवगन जस्तै देखिने व्यक्ति भनेर चाहिँ निकै नै चर्चामा रहनुभएका करण केसीसँग आज म गफिँदैछु, कुराकानी गर्दैछु। पुरा भिडियो हेरेर साथ दिनुहोला। नयाँ नयाँ न्युज नेपालमा यससँगै मैले हजुरहरूलाई स्वागत पनि गरेँ। टिकटक त्यस्तो माध्यम बनिसकेको छ जसलाई धेरैले प्रयोग गर्नुहुन्छ र केही ट्यालेन्ट छन्, केही अनौठा कुराहरू छन् भने चाहिँ भाइरल हुने एउटा चाहिँ सम्भाव्यता रहन्छ, सम्भावना रहन्छ र धेरै चाहिँ ट्यालेन्टहरू, धेरै चाहिँ अनौठा कुराहरू टिकटक माध्यमबाट भाइरल पनि भएका छन्। करण केसी जो महेन्द्रनगर कञ्चनपुरका हुनुहुन्छ, उहाँ आफ्नो टिकटकमा भिडियो हाल्नुहुन्छ र चाहिँ उहाँलाई चाहिँ धेरैले चाहिँ बलिउड नायक अजय देवगनसँग तुलना गर्नुहुन्छ। उहाँको अनुहार चाहिँ अजय देवगनसँग मिल्छ। अनुहार मात्रै नभएर दाँत लगायत जुन हुन्छ बडीको स्वरूप अजय देवगनसँग मिल्छ भनेर धेरैले कमेन्ट गर्नुहुन्छ र करणजी पनि चाहिँ धेरै जसो चाहिँ अजय देवगनका डायलगहरू, गीतहरूमा चाहिँ पछिल्लो समय टिकटक बनाउन थाल्नु भएको छ। अब मैले स्क्रिनमा देखाइसकेपछि हजुरहरूले नै कमेन्ट गरिदिनु होला के करणजी अजय देवगन जस्तो देखिनुहुन्छ अथवा के लाग्यो तपाईँलाई, त्यो कमेन्ट म तपाईँहरूबाट चाहन्छु। मैले चाहिँ भेटिरहँदाखेरि हुबहु अजय देवगन नै पाएँ हाम्रो करणजीलाई। स्वागत गर्छु करणजी,
नमस्ते सर, नमस्ते।
आराम हुनुहुन्छ है?
सन्चै छु सर। हजुर
कञ्चनपुरदेखि आउनुभएको छ यहाँ।
हजुर, कञ्चनपुरदेखि हो, महाकाली अञ्चल कञ्चनपुर। हजुर,
करणजी, अनि के छन् अहिले टिकटकमा त तपाईँलाई अजय देवगन भनेर जो किन धेरै हुनुहुन्छ होइन, यस्तो यो प्रतिक्रिया पाइरहँदा चाहिँ हजुरलाई कस्तो लाग्छ?
म आफूलाई प्राउड अफ फिल गर्छु अहिलेको अवस्थामा, किनकि अब म सानोदेखि अजय देवगनको फ्यान थिएँ होइन। फ्यानभन्दा पनि उहाँलाई म आफ्नो गुरु ठान्छु।
ए हजुर हजुर।
हजुर,
ओके, म अझै यो कुरामा आउँछु। हजुर के गर्नुहुन्छ कञ्चनपुरमा?
मेरो व्यक्तिगत पेसा भनेको म सिजी ग्रुपमा काम गर्छु। म सिजी ग्रुपमा सर्भिस हेड इन्जिनियर हो।
ए हजुर।
हजुर हजुर,
जस्तो हजुरले चाहिँ लाग्छ प्रोफेसनल्ली जिम पनि गर्नुहुन्छ, यसो रेगुलर जिम पनि, शरीर तपाईँको बनी बनाउँछ।
मेरो मेन हो यो जिम भन्ने कुरा मेरो मेन हो होइन। म धेरै रुचि राख्छु जिममा, फिटनेसतिर।
हजुर, लामो समयदेखि गरिरहनु भएको छ?
गत 6 वर्षदेखि गर्दै आएको हो।
हजुर
लामो समय त भएन खासै, 6 वर्ष जति भयो।
है।
हजुर,
ओके, तपाईँले अब विशेष त टिकटक एउटा माध्यम बन्यो तपाईँलाई चाहिँ अजय देवगन जस्तो व्यक्ति भनेर चिनाउनका लागि। अहिले तपाईँको 80,000भन्दा माथि फलोवर्स हुनुहुन्छ है, मैले हेरेँ होइन। टिकटकमा कस्तो प्रतिक्रिया पाउनुहुन्छ
साथीहरूबाट मैले धेरै राम्रो प्रतिक्रिया पाएको छु अहिलेसम्म होइन। जे होस्, आशा गरेको छु मैले साथीहरूले चाहिँ मलाई धेरै माया गर्नुहुन्छ, धेरै सहयोग गर्नुहुन्छ, धेरै सपोर्ट गर्नुहुन्छ साथीहरूले,
है? अजय देवगन जस्तै भनेर कमेन्ट आउँछ।
धेरै धेरै। जे होस्, म सेटिस्फाइड छु साथीहरूबाट।
त्यो प्रतिक्रिया पाइरहँदाखेरि चाहिँ कहीँ कतै तपाईँ पनि अजय देवगनको हुन्छ नि जुन लुक्स ल्याउने, आज यो इन्टरभ्यूमा पनि तपाईँ अजय देवगनले रेगुलर पहिरिने चस्मा त्यस्तै लाएर बस्नु भएको छ, त्यो चाहिँ कति गर्नुहुन्छ कि आफूलाई अजय देवगन जस्तो देखाउँछु भनेर चाहिँ कतिको लाग्नु?
म यो कुरामा सहमत छु होइन, किनकि अहिलेसम्म सर म उहाँको प्रतिभाको कारणले गर्दा, अजयको प्रतिभाको कारणले गर्दा होइन, म प्रचलित छु नेपालमा। किनकि म उहाँको प्रतिभालाई सम्मान गर्छु। उहाँको अभिनयको कारणले गर्दा, उहाँको प्रतिभाको कारणले गर्दा म आज यहाँसम्म आइपुगेको छु, हजुरसम्म आइपुगेको छु होइन। म उहाँलाई धेरै सम्मान गर्छु। म बन्न चाहन्छु उहाँ जस्तो, तर बन्नु सक्छु कि सक्दैन भन्ने कुरा त्यो चाहिँ म भन्न सकिँदैन होइन।
यस्तो भन्छ नि फेरि ओरिजिनल त ओरिजिनलै हुन्छ, डुप्लिकेटहरू अलिक टिक्दैनन् भन्ने कुरा पनि आउँछ नि।
अब टिक्छ कि टिक्दैन भन्ने कुरा त्यो त म भन्न सक्दैन। सकेसम्म म 99% चाहिँ उहाँको चाहिँ भूमिका मैले गर्न सक्छु होइन। त्यो प्रतिभा, त्यो अब प्रतिक्रिया भन्ने कुरा त्यो त अब दर्शकले दिने हो नि।
हो हो।
मैले दिने होइन के अरे होइन, मैले काम गर्ने हो होइन, मैले एक्टिङ गर्ने हो, अनुभव मैले चाहिँ सबै कुराहरू भन्नाले एक्टिङमा भर पर्छ होइन। मैले एक्टिङ गर्ने हो, काम गरेर देखाउने हो। प्रतिक्रिया भन्ने कुरा दर्शकले दिने हो, मैले दिने होइन।
दर्शकले दिनुहुन्छ। हजुरलाई के लाग्छ, के के कुरा तपाईँको अजय देवगणसँग मिल्छ?
अब म के भनौँ सर,
अरूले दिने प्रतिक्रिया के के हुन्छ?
अरूले दिने भन्ने कुरा त 100मा 99% भन्नुहुन्छ, अलिकति कलरको मात्रै फरक छ भन्नुहुन्छ होइन।
तपाईँ गोरो हुनुहुन्छ अलि,
म गोरो छु अब त्यस्तै भन्नुहुन्छ होइन।
दाँत मिल्छ, कपालको स्टाइल मिल्छ
हजुर हजुर, अब त्यस्तै भन्नुहुन्छ, प्रतिक्रिया मैले त्यस्तै पाएको छु साथीहरूको मुखबाट।
होइन? तपाईँले जुन डायलग डेलिभरी गर्दाखेरि चाहिँ हावभाव मिल्छ होइन?
हजुर हजुर हजुर
मैले हेरिरहँदा हेरेको छु मैले हजुरको टिकटक।
हजुर हजुर, त्यस्तै प्रतिक्रियाहरू आउँछ होइन।
भेट्न पनि त मन होला हजुरलाई उहाँसँग
अब भेट्ने मन त छ, अब आशा गरेको छु साथीहरूको माध्यमबाट, हजुरहरूको माध्यमबाट त्यहाँसम्म पुग्न सक्छु, मैले आशा गरेको छु।
है?
हजुर।
टिकटक बनाइरहँदाखेरि पनि हुन्छ नि, म चाहिँ अब अलिकति अजय जस्तो देखिन्छु, अजय देवगन जस्तो देखिन्छु भनेर प्रस्तुत हुनुभयो कि
होइन, यो जस्ट अब यो टिकटक बनाएको सर, जस्ट मलाई एक मन्थ वान मन्थ मात्र भएको हो, 1 मन्थ मात्र भएको हो अहिलेसम्म होइन।
भयो अलि
योभन्दा अगाडि खासै इन्ट्रेस्ट थिएन मलाई होइन। बिचमा यो कोरोना काल आयो नि त, त्यो बिचमा मैले चाहिँ टिकटक बनाउन थालेँ। अब 1 मन्थमा 1.8 मिलियन चाहिँ लाइक, अब 87 जति फलोवर्स मैले बनाएको छु।
बनाउनु भएको छ।
अब त्यो अब म के भनौँ, मेरो प्रतिभाको कारणले हो कि मेरो लुक्सको कारणले हो कि I don't know, त्यसको बारेमा म केही भन्न सक्दिनँ। जे होस् साथीहरूकोबाट मैले धेरै राम्रो सपोर्ट पाएको छु, सहयोग पाएको छु मैले।
हजुर।
जे होस् उहाँको चाहिँ प्रतिभालाई मैले क्याप्चर तुरन्तै गर्नु, छिटैभन्दा छिटै गर्छु मैले उहाँको प्रतिभालाई क्याप्चर।
ए उहाँको हावभाव होइन, बोल्ने स्टाइल।
सबै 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 मैले उहाँलाई चाहिँ बढी त्यो गर्नु पर्दैन, मैले बढी चाहिँ मेहनत गर्नु पर्दैन मैले होइन, म तुरन्तै उहाँको चाहिँ क्याप्चर गरिहाल्छु।
हजुरको धेरै हेरेको भिडियो कुन थियो, कतिले हेरे बताइदिनु त यो टिकटकमा
दिल जले मुभीको भिडियो र एउटा दिलवाले मुभीको भिडियो मैले स्टार्टिङमा बनाएको थिएँ, त्यसमा 1.3 मिलियन
भ्युज?
भ्युज थियो एउटामा 1.3।
त्यता अब उता इन्डियाबाट पनि कमेन्ट आयो होला।
इन्डियामा अब इन्डियाबाट भन्नाले पाकिस्तानबाट बढी कमेन्ट, इन्डियामा त टिकटक ब्यान्ड भइहाल्यो नि सर, इन्डियाबाट त आएको छैन, पाकिस्तानबाट, इन्डोनेसियाबाट, हाम्रो नेपालीहरूमा त सबै ठाउँबाट त आएको छ, रेस्पोन्स पाएको छु मैले।
त्यही कुरा नै आयो कि तपाईँ अजय देवगन जस्तै देखिनुहुन्छ भनेर।
त्यो सेम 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 हुन्छ।
कुनै संवाद आउँछ तपाईँलाई अजय देवगनको भने सुनाइदिनुहोस्।
एउटा दिलवालेको सुनाइदिन्छु सर होइन, मेरो फेभरेट सायरी हो हुन त होइन।
हुन्छ हुन्छ, स्योर।
अरे हमें तो अपनों ने लूटा, गैरों में कहाँ दम था, मेरी किश्ती थी डूबी वहाँ जहाँ पानी कम था। यो चाहिँ हाम्रो दिलवाले मुभीको हो होइन। एउटा दिल जले मुभीको पनि छ, हाम्रो एउटा सायरी छ दिल जले मुभीको, क्यों बनाती हो तुम ये रेत के महल, जिनको एक रोज खुद ही मिटाओगे तुम, आज कहती हो इस दिल जले से प्यार है तुम्हें, कल मेरा नाम तक भूल जाओगे तुम।
सुनाइदिनुहोस्। तपाईँलाई चाहिँ उहाँको आवाज चाहिँ सिक्न मन लागेन कहिले?
आवाज प्र्याक्टिस गर्छौँ, जे होस् भइहाल्छ, हस् भइहाल्छ, आवाज पनि भइहाल्छ। अब अलिकति उहाँको चाहिँ मोटो स्वर छ होइन, मेरो अलिकति मसिनो छ होइन, जे होस् भइहाल्छ।
जस्तो ओके, बाहिर हिँड्दा चाहिँ कतिको त्यो खालको रेस्पोन्स पाउनुहुन्छ कि ओहो हेर्न यो मान्छे त अजय देवगन जस्तो है भन्ने खालको?
पाएको छु, मैले पाएको छु, गेटअप सेटअप बनायो भने पाएको छु। अहिलेको गेटअपमा चाहिँ यस्तो गेटअपमा त चाहिँ अब ज्याङ्गो टाइपको फिल गर्छन् मान्छेहरूले, नोटिस गर्छन् होइन। अब त्यस्तै सेम गेटअप बनायो भने जे होस् रेस्पोन्स पाउँछु म राम्रो। उहाँको चाहिँ 1991मा एउटा मुभी फुल और घाटे आएको थियो।
हजुर हजुर
जस्ट अब मलाई चाहिँ त्यो साह्रै मन पर्यो। उहाँलाई चाहिँ हेर्दाखेरि मलाई चाहिँ अचम्म लाग्यो कि यो मान्छे चाहिँ म जस्तो हो कि म यो जस्तो हो भनेर होइन, अलिकति कन्फ्युज भएँ म होइन।
हजुर। ए हजुर हजुर। त्यति बेला पनि तपाईँ उस्तै देखिनुहुन्थ्यो?
म अब उहाँ चाहिँ अलिकति मभन्दा अलिकति एजेड देखिनुहुन्थ्यो होइन, म चाहिँ सानो थिएँ त्यो बेला। उहाँको चाहिँ समथिङ 25 इयर्सको एज थियो, मेरो चाहिँ समथिङ 17-18 वर्षको एज थियो मेरो होइन।
ए ए
अब जे होस् म कन्फ्युज भएँ। घरमा त्यो मुभी हेरिसकेपछि म चाहिँ घरमा गएँ होइन। घरमा गएपछि आमा बाबालाई भनेँ मैले उहाँको मुभी हेरेँ, म ऊ जस्तो कि ऊ म जस्तो होइन, देखाएँ मैले होइन। उहाँको चाहिँ त्यो पोस्टर हुन्थ्यो मुभीको होइन, त्यो पोस्टर पनि देखाएँ मैले लिएर बाबालाई होइन। होइन बाबा, होइन बेटा भने उहाँले, मेरो बाबाले, तिमी ऊ जस्तो हो, ऊ तिमी जस्तो होइन भने। मैले भने हो र। त्यसपछि म उहाँको फ्यान भएँ।
है
उहाँलाई चाहिँ मैले आफ्नो गुरु ठानेँ त्यो दिनबाट।
है। अनुहार त्यो मिल्न जाँदाखेरि नै तपाईँले चाहिँ उहाँप्रति बेग्लै चाहिँ प्रेम भयो भनौँ न होइन?
छु।
अजय देवगनको सबै फिल्म हेर्नुहुन्छ तपाईँ?
अहिलेसम्म सबै हेरेको छु।
अल टोटल लागेसम्म?
आउने दिनहरूमा मैले एउटा सपना सजाएको छु सर। मैले सपना के सजाएको छु भने हाम्रो यो नेपालमा अहिलेसम्म एउटा मुभी बर्डर भन्ने मुभी बनेको छैन। हेर्नुहोस्, अहिले हाम्रो चाहिँ यो नेपालमा लिपुलेख कालापानीलाई लिएर हाम्रो जुन वाद विवाद उत्पन्न भएको छ नि, त्यो विषयमा म चाहिँ एउटा मुभी बनाउने चाहिँ मेरो एउटा सपना छ।
तपाईँको केही छ घरतिर भित्ता भित्तामा अजय देवगनको पोस्टर अथवा केही त्यस्तो? तपाईँले अहिले छैन।
पहिला हुन्थ्यो सर, अहिले चाहिँ छैन, अहिले चाहिँ छैन। अहिले त मनमा बसिसक्यो नि त सर, भित्तामा किन लगाउनु पर्यो होइन र? अहिले त मनमा छ, मुटुमा छ। जे होस् उहाँको ट्विटरसम्म मेरो भिडियो पुगिसकेको छ,
ए पुगिसक्यो।
उहाँको ट्विटरसम्म पुगिसकेको छ होइन। अस्तिसम्म थाहा पाएको छु मैले होइन। अब रेस्पोन्स चाहिँ उहाँको छैन अहिलेसम्म होइन। अब आशा गरेको छु उहाँबाट पनि कुनै रेस्पोन्स आउँछ भनेर।
जस्तो कलाकारिताको कलाकारको कुनै दायरा सिमाना घेरा देश परिवेश हुँदैन। यहाँको धेरैभन्दा धेरै नेपालीहरूले अजय देवगनलाई माया गर्नुहुन्छ, धेरैभन्दा धेरै इन्डियामा रहनुभएका व्यक्तिहरूले पनि नेपाली कलाकारहरूलाई माया गर्नुहुन्छ। त्यसै गरी चाहिँ एउटा अनुहार मिलेको संयोगले करणजीले चाहिँ अर्कै एउटा माया चाहिँ र चाहिँ सम्मान चाहिँ अजय देवगनलाई दर्शाउनु भएको र चाहिँ उहाँलाई केही हिसाबले फलो गर्नुभएको मैले पाएँ। र यति भनिरहँदाखेरि कञ्चनपुरबाट हाम्रो करणजी चाहिँ एउटा कामको सिलसिलामा हुनुहुन्छ। मैले सुनेको छु तपाईँको नयाँ म्युजिक भिडियो अब तपाईँले गर्दै हुनुहुन्छ है। त्यो म्युजिक भिडियो को गीतलाई चाहिँ हाम्रो चाहिँ भरत शाहज्यू जो चाहिँ मिथिला क्षेत्रबाट चाहिँ राम्रो कलाकारको रूपमा आएर पछिल्लो समय नेपाली साङ्गीतिक क्षेत्रमा पनि अब आफ्ना गीतहरू ल्याउने तर्खरमा हुनुहुन्छ। मिथिला क्षेत्रमा रहेर चाहिँ धेरैभन्दा धेरै म्युजिक भिडियो दिइसक्नु भएको छ। भरत शाह पनि हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई पनि म यो इन्टरभ्यूमा जोड्छु र अझै केही भलाकुसारी हामी गर्नेछौँ। स्वागत छ सर।
नमस्कार, नमस्ते हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
के अब भरत सरको चाहिँ पछिल्लो एउटा म्युजिक भिडियोमा मैले चाहिँ गेस्ट रोलमा पनि अभिनय गरेँ होइन। एकदमै कला क्षेत्रलाई माया गर्नुहुन्छ। अब बिस्तारै चाहिँ नेपाली गीतहरू पनि आफ्नो चाहिँ लगानीमा ल्याउने तर्फबाट हुनुहुन्छ। त्यहाँ त्यसो भनिरहँदा अघिल्लो समयमा एउटा मिथिला र चाहिँ नेपाली भाषा मिसिएको गीत पनि हजुरले ल्याउनु भएको थियो होइन?
तिम्रो दिलमा छ मेरो नाम होइन, मेरो अब लभ सङ थियो र वास्तविकता जीवनमा पनि आधारित थियो, मेरो आफ्नो बुढीसँग थियो।
हजुर,
तिम्रो दिलमा छ मेरो नाम मैथिली सङ थियो प्लस नेपाली मिक्स गाना थियो।
ओके। अब करणजीसँग सहकार्य चाहिँ के हो त बताइदिनुहोस् ल।
करणजीसँगको मैले उहाँको पनि टिकटक धेरै भएको छैन होइन, यसो टिकटक हेर्दाखेरि हुबहु अजय देवगन जस्तो लाग्ने र उहाँको फ्यानहरू चाहिँ जहिले पनि लेख्ने कि नेपालको प्रोड्युसरहरू कहाँ गयो, आँखा फुटेछ कि के भएछ, यस्तो यस्तो राम्रो बडीसडी भएको मान्छे, यस्तो जिउडाल भएको मान्छे यसो नजर जाँदैन भन्थ्यो क्या। कहीँ न कहीँ मलाई लाग्थ्यो मलाई भनेको हो कि म पनि त प्रोड्युसर हो नि त सर होइन। अनि त्यो हिसाबले उहाँको टिकटक यसो प्रोफाइल खोलेँ कि same to same Ajay Devgan जस्तो लुक्स, डायलगमा एक्टिङमा सेम टु सेम। अनि मैले सोचेँ उहाँलाई चाहिँ रिक्वेस्ट पठाउँछु, हाई लेख्छु, के रिस्पोन्स आउँछ, घमण्डी भयो भने त आउँदैन होला। मैले हाई लेखेपछि नमस्ते भन्यो, हाई भन्यो होइन। मैले आफ्नो नम्बर दिएँ होइन, ठिक छ ओके, अब तपाईँको मैले टिकटक देखेँ, राम्रो छ, रिस्पोन्स राम्रो छ, दर्शकहरूको रिस्पोन्स राम्रो छ, तपाईँको फ्यानहरूको, ल ठिक छ, तपाईँले अब म्युजिक भिडियो खेल्नुहुन्छ भने, फिल्म खेल्नुहुन्छ भने अब एकैचोटि त फिल्म खेलाउन सक्दैन, मेरो म्युजिक भिडियोमा काम गर्नुहोस्, त्यसपछि भगवान्को कृपा दर्शकहरू आशीर्वाद भयो भने तपाईँ एक दिन फिल्म खेल्नुहुन्छ। उहाँलाई मैले भनेँ, अनि ओके सर, म खुसी लाग्यो तपाईँसँग कुराकानी गरेर, तपाईँ मलाई बोलाउनुहोस्, म आउँछु भनेको धेरै दिन भएछ होइन।
ए ओके,
करण सर तपाईँको भनेको कति भयो होला?
समथिङ 1 विक
ए
त्यति मात्रै हो सर।
जति भयो।
र तपाईँले कति मान्छेलाई, कति अब साथीभाइलाई कतिलाई गायक बनाउनु भयो, कति मान्छेलाई हेल्प गर्नुभयो, तपाईँको एउटा जुन भित्र जुन बसेछ एउटा समाजसेवा गर्ने, तपाईँमा त धेरै छ, भगवान्को कृपा छ तपाईँमाथि। र कहीँ न कहीँ मेरो पनि तपाईँलाई देखेर त्यो छ इच्छा के सर।
thank you sir, thank you.
अब 100% त होइन, जस्तो उहाँको लुक्स अजय देवगन सरसँग मिल्छ भने मेरो पनि शिशिर भण्डारी सरसँग त मिल्दैन, तर तपाईँ जस्तै इच्छा छ मेरो होइन। अब शिशिर भण्डारी सरले जति पनि अब यहाँको नेपालीको समाज गरिबलाई, मेरो सोच कस्तो छ भने सर, बरु मन्दिर मस्जिदमा 1 रुपियाँ दान नगर्नुहोस्, बरु कोही गरिब मान्छे छ उसलाई खाना खुवाउनुहोस् होइन, गरिबलाई हेल्प गर्नुहोस्, त्योभन्दा ठुलो धर्म केही पनि होइन। अनि त्यसले तपाईँसँग मैले त्यो सिकेको है सर, त्यो सिख देख्नुहुन्छ मैले जस उहाँलाई एउटा जस कला, उहाँमा कला छ, छुपेको प्रतिभा छ, उहाँलाई चाहिँ यो जस यो हाम्रो दर्शक बिच, हाम्रो समाजको बिच लाउन खोजेको हो। अब मैले नै उहाँलाई चाहिँ अब एकैचोटि स्टार त बनाइदिँदैन, यहाँ त दर्शक हुनुहुन्छ, भगवान् रूपी दर्शक रूपी हुनुहुन्छ होइन। दर्शकको आशीर्वाद इच्छा भयो भने जो पनि रोडबाट करोडपति बन्न सक्छ, सुपरस्टारदेखि अब जो पनि अब जिरोबाट सुपरस्टार बन्न सक्छ होइन।
एकदम। करणजी, हजुरले चाहिँ हुन्छ नि अजय देवगनले प्रयोग गरेका हुन्छ नि, जस्तो कोही मुभीकै लागि भनेर चाहिँ त्यो कमब्याक ड्रेस पनि तपाईँको देखियो उमा, अब चस्मा भनौँ यता भनौँ, अजय देवगन जस्तै देखिनको लागि चाहिँ के के कुराहरू किन्नु भएको छ भनौँ न सपिङमा चाहिँ?
सबैभन्दा पहिला सनग्लासेस,
कति थरी छ उहाँले लाउनु भएको जस्तो?
अब थरी अब उहाँले चाहिँ अब म सबैभन्दा पहिला उहाँको चाहिँ मुभी हेर्छु होइन। मुभीमा उहाँले चाहिँ कस्तो खालको सनग्लासेस लगाएको छ।
यो कुन फिल्ममा लाउनु भएको थियो?
यो विजयपथ,
विजय ओके।
विजयपथमा अब धेरै मुभीहरूमा लगाएको छ सेम यस्तै होइन। अब त्यसपछि हाम्रो मलाई चाहिँ सबैभन्दा राम्रो उहाँको चाहिँ विजयपथ मुभीको सनग्लासेस साह्रै मनपर्छ। मेरो सर अरू पनि छ मसँग, थुप्रै छ सनग्लासेस।
यो एउटै छ कि अरू पनि छ हजुरसँग?
अनि दोस्रो चाहिँ उहाँको चाहिँ चुरोट खाने स्टाइल।
भनेपछि तपाईँ
तर म स्मोकिङ गर्दैन सर, हेर्नुहोस् म स्मोकिङ चाहिँ गर्दैन होइन, नो स्मोकिङ नो ड्रिङ्किङ, तर एक्टिङ चाहिँ गर्छु उहाँको जस्तै सेम।
एक्टिङ गर्नको लागि चाहिँ स्मोकिङ पनि
चुरोट स्मोकिङ अब मेरो भिडियोमा हेर्नु होला, मैले स्मोकिङ गरेको छु होइन। अब सेम त्यस्तै
ओके, त्यो स्टाइल पनि सिक्नुभयो।
त्यस्तै त्यस्तै त्यो स्टाइल पनि
जस्तो तपाईँले डाइलग डेलिभरी गरिरहँदाखेरि दाँतको केही तल देखिरहेको पनि हुन्छ, अनि जस्तो अजय देवगन
हजुर हजुर, त्यो नेचुरल हो, त्यो मेरो नेचुरल हो, त्यो मेरो गड गिफ्ट हो।
ए
अब त्यसलाई थोत्रो भन्दा पनि हुन्छ, राम्रो भन्दा पनि हुन्छ, त्यो मेरो गड गिफ्ट हो।
ओके।
हजुर, त्यो मेरो गड गिफ्ट हो।
अब त्यो कमब्याक ड्रेसहरू पनि किन्नु भएको थियो?
अब सेम टु सेम त पाएँ भेट्टाइनँ होइन। अब जस्तै अब मैले चाहिँ धेरैजना धेरै मुभीहरू धेरै सङहरूमा सेम सेम ड्रेसअप दिने मेरो एउटा चाहना हुन्छ।
हजुर।
जस्तै मानौँ अब एउटा कच्चे धागे मुभीको छ एउटा सङ, दिल का आना आया दिल का जाना जाया, त्यसमा अब पठानी सुट माथि गम्छा लगाएर चाहिँ त्यो सङ भएको छ होइन।
हजुर।
सेम त्यस्तै त्यस्तै ड्रेसअप मैले पनि बनाएको छु, तर कलर त सेम छैन लुगाको होइन, तर ड्रेसअप चाहिँ सेम छ।
हजुर। जीवनमा कुनै क्षण त्यो अब तपाईँले चाहना राख्नु भएको छ अजय देवगनसँग भेट्नु भनेर, सम्भव असम्भवको कुरा पनि रहेन, भरत सरले भेटिसक्नु पनि अनुभव सुनाउनु भयो होइन।
त्यो लकको कुरा हो, त्यो लकको कुरा हो।
भेटेँ भने के गर्छु, के कुरा साट्छु भन्ने छ उहाँसँग?
अब उहाँसँग अब सबैभन्दा पहिला चाहिँ उहाँलाई त म सबैभन्दा पहिला सम्मान गर्छु होइन। उहाँसँग बाई the way भेट भइसक्यो भने सबैभन्दा पहिला चाहिँ उहाँको म चरणलाई स्पर्श गर्छु, किनकि उहाँलाई म सब आफ्नो गुरु ठान्छु होइन। अब जे होस् उहाँको प्रतिभाको कारणले गर्दा, उहाँको प्रतिभा उहाँको अभिनयको कारणले गर्दा म यहाँसम्म प्रचलित छु, यो धारणा चाहिँ म मनमा लिएर जान्छु उहाँसँग भेट्छु म। जे होस् म चाहिँ आफूलाई एकदम प्राउड अफ फिल गर्छु उहाँसँग भेट भएपछि। तर आशा गरेको छु मैले दर्शकहरूले साथीहरूले मलाई चाहिँ त्यहाँसम्म पनि पुगाउँछ होला, हजुरहरूले पनि त्यहाँसम्म पुगाउनु हुन्छ होला। हाम्रो चाहिँ सर हुनुहुन्छ भरतजी, उहाँ पनि मैले धेरै आशा गरेको छु।
हजुरले गर्ने गीत चाहिँ कस्तो हुन्छ?
सर त्यो गीत फर्स्टचोटि मैले गाएको हो। अब मेरो पहिलादेखि बच्चादेखि नै एउटा इच्छा थियो, जुन हिरोलाई जुन हिरोनीलाई मैले पर्दामा देखिरहेछु उहाँसँग आम्ने सामने भने कति राम्रो हुन्थ्यो। सो भगवान्को कृपाले, हजुरहरूको आशीर्वादले, दर्शकको आशीर्वादले म चाहिँ सबसँग नजिक छु यो फिल्म लाइनमा। र पहिलादेखि इच्छा थियो कि म पनि गीत गाउँ कि होइन, तर सो इच्छा यति चाँडो पुरा हुन्छ भन्ने थाहा थिएन।
हजुरले गाउनु हुँदैन होइन यो गीत?
हजुर, यो चाहिँ अनुजीले गीत गाउनुभएछ मसँग, गायिकामा अनुजी छ, अनु चौधरी, त्यसपछि गायकमा चाहिँ म भरत शाह।
हजुरले गाउँदै हुनुहुन्छ। हजुर। ओके, कहिलेसम्म आउला त्यो गीत?
त्यो गीत चाहिँ मेरो बर्थडेमा, जन्मदिनको अवसरमा चाहिँ रिलिज हुन्छ सर, भरत फिल्म्स युट्युब च्यानलबाट।
है, हजुरले चाहिँ धेरै भोजपुरी फिल्म पनि निर्माण गर्नुभएको छ, अब यता आएर चाहिँ गीत सङ्गीत पनि निर्माण गर्नुभएको छ।
हजुर हजुर।
त्यो आफूले गरेका कामहरूको बारेमा पनि जानकारी दिनु, नयाँ साथीहरूलाई जानकारी हुन्छ।
मेरो युट्युब च्यानल सर मेरो भरत फिल्म्स हो, भरत फिल्म्स मैथिली। अब जति पनि दर्शकहरू छ सबलाई नमस्ते प्रणाम पनि भन्न चाहन्छु यसैबाट होइन। शिशिर भण्डारी सरको कृपाले गर्दाखेरि आज चाहिँ यो स्टुडियोमा इन्भाइट होइन, अथवा उहाँले चाहिँ मलाई जुन सहयोग गरिरहेका छ उहाँले गर्दाखेरि तपाईँहरूसँग म केही बोल्न चाहन्छु। उहाँलाई त धेरै धेरै धन्यवाद, उहाँ एकदम सहयोगी भावना हो। र जति पनि दर्शक मलाई देखिराख्नु भएको छ सबैलाई नमस्ते भन्न चाहन्छु। र प्लिज मेरो YouTube channel Bharat films YouTube channel छ, त्यसलाई सब्सक्राइब गरिदिनु होला। र मेरो एउटा इच्छा छ आफ्नो देशको लागि, मैले भोजपुरी फिल्म गर्यो चाहे हिन्दी गर्यो त्योसँग मतलब हुँदैन सर, मेरो केही हुँदैन, तर मैले चाहिँ आफ्नो देशको लागि, आफ्नो संस्कृति, आफ्नो रीतिरिवाजको लागि कति गरेँ त्यो चाहिँ राम्रो कुरा हो। सो मैले यो क्षेत्रमा लागिरहेको छु र हजुरहरूको आशीर्वाद र दर्शकको आशीर्वाद भयो भने पक्कै पनि म पनि एक न एक दिन राम्रो ठाउँमा स्थान पाउनेछु, विश्वास गर्छु।
हजुर, हजुरको चाहिँ उत्पादनमा निर्माणमा के के गीत, कतिवटा गीत र कतिवटा मुभी आयो ल भनिदिनुहोस्।
हजुर, मेरो चाहिँ मुभी चाहिँ अब आउनेवाला छ सर होइन। अब प्यारमा पागल जुन थियो, प्यारमा पागल एउटा सेन्टिमेन्टल गाना छ, स्याड सङ हो, त्यसमा चाहिँ एक्सन पनि थियो, जस यसमा चाहिँ एउटा स्याड सङले अब कतिसम्म निर्वाह गर्यो दर्शकहरूले अब देखेछ कि छैन। त्यो भिडियोमा चाहिँ हाम्रो शिशिर सर पनि छ गेस्ट रोलमा, त्यसपछि अब सबिन श्रेष्ठ सर पनि छ, उहाँ चाहिँ नायक नेपाली मुभीको। त्यसमा चाहिँ जहाँसम्म विश्वास छ दर्शकको यति माया मैले पाएँ होइन, एकदम राम्रो रिस्पोन्स छ। र अब आउने दिनमा चाहिँ जुन अहिले अब सुट बुट पे चस्मा लगाके, यो नयाँ गीत हो सर, सुट बुट पे चस्मा लगाके मुख में धके पान, लग में आबो न हमर जान, भरत शाह छे हमर नाम भन्ने एउटा टाइटल छ सर होइन।
यो नयाँ गीतको टाइटल। ए ए
अब अनु चौधरीजीसँग मैले फर्स्टचोटि गीत गाएको हो, मेरै आवाजमा हो। र त्यो भिडियोमा चाहिँ एक्सन छ सर, एक्सन छ, फर्स्टमा एक्सन छ,
ए एक्सन भन्नाले हाम्रो करणजी पनि एक्सन गरिरहनु भएको हो।
फर्स्टमै उहाँले नै एक्सन गर्ने हो त्यो गानामा। त्यसपछि म आउने हो इन्ट्री, किनकि फर्स्ट हिरो भनौँ न, अब फर्स्ट हामी त दुइटै हिरै हो। त्यो भिडियोमा चाहिँ के दर्शाएको छ भने हामीहरू दोस्त हो, उहाँको नाम भरत शाह, मेरो नाम पनि भरत शाह होइन।
ए ओके
अब यसमा चाहिँ छेडखानी हुन्छ, अब एक्सन पनि हुन्छ होइन, लभ सङ पनि छ, रोमान्टिक सङ छ होइन। जस विश्वास छ यो सङ आएपछि दर्शकहरूलाई साह्रै मनपर्छ, किनभने यो मैले जति पनि मेरो भिडियो अहिले बनिरहेछ प्यारमा पागल, एउटा यस्तो मतलब रिस्पोन्स साथीहरूले दियो कि यो फिल्म कहिले आउँछ, जबकि मैले सोच पनि पुऱ्याएको थिएन कि म फिल्म बनाउँछु, मैले त म्युजिक भिडियो बनाएको सर।
ओके,
तर दर्शकले जुन देख्यो नि कि यसमा एक्सन पनि छ, सेड सङ छ, एक्सन छ,
यो चाहिँ फिल्मको गीत भन्न ठान्नुभयो।
सबैले फिल्मको गीत भन्न ठान्नुभयो। तर मलाई थाहा थिएन कि यो फिल्मको, मलाई आफै त म त एउटा म्युजिक भिडियो बनाएको, तर दर्शकहरूले गर्दाखेरि अब मनमा लाग्यो कि यो अब मुभी नै बन्छ अब।
हजुर
र त्यो मुभी बन्दाखेरि हाम्रो करण केसी उर्फ अजय देवगन सर पनि छ होइन, त्यसमा एक्सन छ।
ओके, म यता करणजीतिर आउँछु, तपाईँ रिलेट भएर कसरी देख्नुभयो उहाँलाई, कहाँ देख्नुभयो?
हजुर हजुर, उहाँलाई चाहिँ मैले टिकटकमा देखेँ सर।
टिकटकमा देख्नुभयो।
हजुर,
हजुरलाई अजय देवगन जस्तै लाग्यो जसरी अरूलाई लाग्यो?
सबैलाई लाग्यो, मलाई पनि लाग्यो सर। म त एकछिन झुकेँ क्या, अजय देवगन सर हो कि क्या हो, मैले एउटै भिडियोले 3-4 चोटि हेरेँ, लास्टमा हेरेँ नै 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 अजय देवगन सर होइन यो, किनभने अजय देवगन सरसँग मैले भेटिसकेको छु होइन, मुम्बईमा भेटिसकेको छु।
ए हजुर
त्यसले गर्दाखेरि म कन्फ्युज भएन त्यति। त्यसपछि उहाँको प्रोफाइल हेर्दाखेरि त एकदम हुबहु भनेपछि अब 99% चाहिँ विश्वास लाग्यो कि अजय देवगनको लुक्स हो, तर अजय देवगन होइन होइन। तर पहिलादेखि सोच थियो कि उहाँलाई कसरी भेटौँ क्या, जसरी अब हजुरले नयाँ नयाँ प्रतिभा भएको मान्छेलाई अवसर दिनुहुन्छ, एउटा सम्मान गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ उहाँलाई, जो कसरी के हुन्छ हजुरले अगाडिसम्म लग्नुहुन्छ नि, त्यसरी मेरो पनि धारणा त्यही हो सर।
हजुर,
मेरो हातबाट केही राम्रो हुन्छ भने राम्रो कुरा लाग्छ मलाई।
भेटिरहँदा चाहिँ कतिको अब कोही त हुन्छ नि फोटोमा भिडियोमा अलि अनौठो देखिन सक्नुहुन्छ, भेटिरहँदाखेरि नलाग्न सक्छ, के लाग्यो अझै लाग्यो कि अथवा होइन भन्ने लाग्यो?
हजुर, अघिकै कुरा भन्छु सर, धेरै भएको छैन, 1 घन्टा भयो सर होइन। 3जना लेडिज थियो सर होइन, चटपटी खाँदै चाहिँ बाटोमा गइरहेको थियो, हामी 3जना चाहिँ बाटोमा आइरहेको थियौँ पसलतिर होइन। अनि ऊ चाहिँ चटपटी खाँदै यसरी हेर्दै अनि अगाडि पोलमा ठोक्यो क्या होइन, अनि सबजना हाँस्यो क्या। अनि म चाहिँ अलि जोस मनमा यो सोचेँ, जोस झुक्दो रहेछ क्या मान्छे, झुक्दो रहेछ होइन।
है।
जोस दर्शकहरू त अब आम्ने सामने हुँदाखेरि त झुकिन्छ भने जब यो उहाँको म्युजिक भिडियो आउँदाखेरि त धेरैले झुक्छ होला। तर एउटा म के सोच्छु भने जति पनि अब दर्शकहरू हुनुहुन्छ माया गरिदिनु होला उहाँलाई होइन, ताकि उहाँसँग धेरै कला छ, धेरै एक्टिङ छ, एक्सन छ, बडी पनि हुबहु छ होइन। तपाईँहरूले माया गरिदियो भने एउटा राम्रो कलाकार पाउनुहुन्छ यो देशमा होइन। उहाँ पनि नेपाली नै हो, लुक्स भनेको उहाँको अब फेस अजय देवगन हो, तर नेपाली नै हो उहाँ। महेन्द्रनगर होइन सर घर, महेन्द्रनगर हो उहाँ घर। र यो भिडियो आइसकेपछि माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, ताकि म उहाँलाई छिटै नै जस उहाँले चाहिएको एउटा इच्छा छ एउटा बोर्डर फिल्म बनाउने होइन, border film, Nepali border film बनाउने, ताकि जुन अहिले हाम्रो विवाद अब विषयमा चलिरहन्छ नि, टाइम टाइममा चलिरहन्छ, लिपुलेख होइन, अब इन्डियाकै कुरा गरौँ, हाम्रो नेपालकै कुरा गरौँ, उहाँको एउटा इच्छा छ कि म त्यस्तो टाइपको मुभी गरौँ ताकि एक्सन गरौँ, यो नेपालको लागि के गरौँ भन्ने उहाँको इच्छा छ। सो तपाईँहरू प्लिज उहाँलाई चाहिँ यो भिडियो आइसकेपछि तपाईँहरूले माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूसँग केही चाहिँदैन दर्शक सब होइन, जति पनि देखिराख्नु भएको छ माया गरिदिनु होला, किनभने तपाईँहरूको माया बिना जो पनि कलाकार होइन, चाहे जिरो होस् चाहे हिरो होस्, सब अधुरा हो क्या। त्यही भएर उहाँलाई चाहिँ सपोर्ट गरिदिनु होला।
ओके, नेपाली कलाकारहरू चाहिँ हजुरलाई को को धेरै मनपर्छ?
अब मेरो एउटा सोच के थियो भने सर, अब मेरो एउटा एकाउन्ट छ होइन टिकटकमा, करण केसी @ मेरो फर्स्ट एकाउन्ट त्यही हो। एउटा नयाँ एकाउन्ट पनि मेरो बनाउने सोच थियो, त्यसमा ओन्ली राजेश हमालको डायलग, राजेश हमालको अभिनय, सेम राजेश हमालको अभिनय, राजेश हमालको डायलगमा सेम बनाउने मेरो एउटा चाहना छ, म बनाउँछु पनि।
आउँछ मेरो। ए
भनेपछि राजेश हमाल महानायक उहाँको चाहिँ ठुलो फ्यान हुनुहुन्छ।
ओन्ली राजेश हमाल, उहाँको चाहिँ प्रत्येक डायलगमा म मुभमेन्ट दिन्छु।
उहाँको पनि त कलाकारिता अब के हिसाबले फ्यान हुनुभयो होला राजेश हमाल।
उहाँको चाहिँ एक्सन, उहाँको चाहिँ एक्सन, उहाँको चाहिँ बोल्ने स्टाइल मलाई साह्रै मनपर्छ। जे होस् उहाँको चाहिँ अभिनय म गर्न सक्छु, कन्फिडेन्स छ सर।
अब काठमाडौँ आइरहँदा उहाँलाई पनि भेटौँ भन्ने भएको छ।
खै हेरौँ लकले पुगाउँछ कि पुगाउँदैन त्यहाँसम्म होइन, अब हेरौँ।
सबै कुरा लगलाई छोडिदिएर नि भएन, जानुपर्छ। राजेश दाइ नजिकै पनि हुनुहुन्छ।
त्यो त अब सपोर्ट छ भरतजीको।
भरत सर लगेर भेटाउनु होला है।
अब सिसी सरले भेटाइन्छ मलाई त।
हजुर,
रिसेन्टली भरत सरको राजेश दाईसँग फोटो पनि आइसकेको छ, नाचना कान्छीतिर हजुर त्यहाँ जानुभएको थियो।
हजुर हजुर सर।
मैले त अब कति वर्षको ग्यापमा राजेश सरसँग अस्ति एउटा भिडियो गरेँ, एउटा राष्ट्रिय गीत स्वदेश गान गरेँ होइन।
हजुर सर। देखेको थिएँ मैले। हजुर
त्यो बिचमा भेटै भएन हाम्रो, जब टिभी फिल्मीपछि मैले त्यति ग्यापमा भेटेँ।
हजुर
तर राजेश दाइले चिन्नुभयो, तपाईँ त यार हो भन्नुभयो होइन।
हजुर।
अनि ओके ठिक छ, अब फेरि हामीले यति भनेर हामीले कहिले कसो भरत सरलाई जिस्काउने नाम पनि फेरि अजय देवगनकै हो। उहाँ चाहिँ अजय देवगन जस्तो देखिनुहुन्छ भनेर हामीले उहाँलाई जिस्काउँथ्यो, अब तपाईँलाई टक्कर दिने
अब मलाई नजिस्काउनु सर, उहाँलाई जिस्काउनु, किनभने मेरो लुक्स त अब भनौँ न 25% पनि थिएन, उहाँको 99% हो। उहाँलाई जिस्काए पनि मजाले मजा आउँछ।
उहाँको गुनासो चाहिँ रह्यो, म अलिकति कालै हुनुपर्थ्यो भन्ने पनि छ होइन करणजी?
हजुर, उहाँले चाहिँ मलाई भन्दै थियो, इसारा गर्दै थियो।
मेरो गुनासो होइन, मेरो गुनासो होइन, यो मेरो गुनासो, यो दर्शकहरूको गुनासो हो।
ए
धेरैजना अब धेरैजना साथीहरूले कम्प्लेन गरेको हुन्छ, अलिकति कालो भइदिएको भने अब कालो भइदिएको भए 100मा 100% हुन्थ्यो भन्ने चाहना छ दर्शकहरूको, तर भएन। त्यो त अब गड गिफ्ट हो सर, म अब के भन्न सकिन्छ दर्शकहरूलाई चाहिँ।
कुनै अजय देवगनको फिल्म हेरिरहँदाको अलिकति अनौठो अनुभव छ तपाईँसँग? जस्तो भनौँ न अलि फट्याइ नै गरेर गएको, पाउँदै नपाउँदाको सिचुएसनमा पनि अलिकति सङ्घर्षै गरेर फिल्म हेर्न पुगेको
छ जमिन, जमिन मुभी मेरो फेभरेट।
जमिन के भएको थियो? के भएको थियो त्यो फिल्म हेरेको अनुभव सुनाउनुहोस् न।
त्यही त भनिरहेको छु सर, त्यो फिल्म हेर्दाखेरि मलाई कस्तो फिल भयो भने कास म पनि यस्तै, मलाई पनि यस्तै रोल पाइदिएको भए, यस्तै कला मैले पनि गरिदिएको भए मुभीमा सायद कस्तो हुन्थ्यो होला। मैले सपना त्यही दिनबाट मैले सपना सजाएको थिएँ सर, आउँछु कुनै दिन देखाउँछु म पनि पब्लिकमा कुनै माध्यमबाट।
ए
जस्ट टिकटक आयो, टिकटक माध्यमबाट मैले देखाएँ पब्लिकलाई, रेस्पोन्स राम्रो पाएँ। त्यसपछि सरसँग भेट भयो मेरो, भरत सरसँग, हजुरसँग भेट भयो।
एकदम
अब आशा गरेको छु मैले जे होस् त्यो मुकामसम्म म पुग्छु होला भन्ने एउटा सपना सजाएको छु सर।
धेरै मनपर्ने कुन हो तपाईँलाई अजय देवगनको मुभी? जमिन पनि रह्यो एउटा नाम, A to जेडै मनपर्छ।
जमिन अजयको A to Z मनपर्छ।
तपाईँ अजय देवगनको फिल्म हेर्न जाँदाखेरि कहीँ कतै आफू पनि अजय देवगन जस्तो बनेर जानुहुन्थ्यो कि कस्तो छ?
नै नै त्यो चाहिँ कहिले पनि गरेन, नै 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 त्यो गरेन।
गर्नु भएन।
उहाँको अभिनय हेर्दाखेरि मलाई चाहिँ आफूमा प्राउड फिल हुन्थ्यो, म पनि यस्तै खालको अभिनय गर्न सक्छु भन्ने मेरो एउटा मनमा इच्छा उत्पन्न हुन्थ्यो।
अजय देवगनको फिल्म हेरेर निस्केको अनि हजुरलाई चाहिँ अजय देवगन जस्तो देखेर त्यो कम्प्लेन दिएको, त्यस्तो कमेन्ट दिएको भेट्नुभयो, कहिले पाउनुभयो
पाएँ, त्यो चाहिँ पाएको छु मैले होइन, त्यो चाहिँ पाएको छु। सेम टु सेम हुनुहुन्छ। अब धेरैजना दर्शकहरूबाट मैले चाहिँ पाएको छु मैले रेस्पोन्स।
है? ओके ल, एउटा अनौठो एउटा रमाइलो संजोगको कुरा पनि आज गरियो। मैले हजुरलाई भेटिरहँदाखेरि क्यामेरामा, मेरो क्यामेराले कति खिच्छ, तर मैले चाहिँ करणजीलाई अजय देवगनको चाहिँ अर्को एउटा रूप नै देखिरहेको छु होइन।
हजुर,
अब हाइट अलिक कम होला हजुरको अजय देवगनभन्दा,
5 फिट 9, 5 फिट 9 इन्च हो मेरो हाइट, उहाँको चाहिँ 5 फिट 10 इन्च हो, त्यति मात्रै फरक।
अलिकति थोरै कुरा हो होइन, नत्र भने सबै कुराहरू है वर्णन
हजुर हजुर, अब सबै कुरा त कहाँ मिल्छ र होइन, अलिकति अब त्यो त कहीँ न कहीँ त फरक त भइहाल्छ नि सर होइन।
है।
अब कालो छ म गोरो छु, सबैभन्दा पहिला डिफ्रेन्ट त यहाँनिर छ होइन। अब उहाँको हाइट चाहिँ 5'10 हो, मेरो चाहिँ 5'9 हो। उहाँको बडी स्ट्रक्चर अलिकति अब लिन टाइपको छ, मेरो अलिकति ज्याङ्गो टाइपको छ।
हो
अब सेम त कहाँ हुन्छ र सर होइन।
हो, ठिक छ ठिक छ, ल ठिक छ। तपाईँलाई आगामी प्रोजेक्टको लागि शुभकामना भरत सर, राम्रो गर्नुहोला।
thank you sir.
कहीँ कतै अब कसरी चिनाउनुहुन्छ तपाईँले मिडियामा?
हजुर सर।
अब करण केसी भनेर उहाँकै आफ्नो नामलाई अगाडि बढाउनुहुन्छ अथवा चाहिँ यहाँ के भनेर चिनाउनुहुन्छ?
म करण केसी नाम नै राखेर उहाँले चिनाउँछु, किनभने ओरिजिनल नाम करण केसी हो। किनभने डुप्लिकेट भनेको डुप्लिकेट हुन्छ सर, तर उहाँको लुक्स भनेको अब हेर्दाखेरि अजय देवगन, त्यो दर्शक जति पनि छ सबैलाई थाहा भएकै कुरा हो, लुक्स उहाँको मिल्छ।
त्यो तपाईँले नभने पनि दर्शक देख्नुहुन्छ होइन?
तर म भिडियोमा आइसकेपछि म अजय देवगन नाम राख्दैन पक्कै पनि, उहाँको नाम करण केसी नै राख्छु होइन। बाँकी बाद अब दर्शकहरूको हातमा हो, उहाँले अब जस माया गरिदियो भने उहाँ जस्तो कलाकार धेरै अगाडि जान्छ। मेरो पनि इच्छा हुन्छ कि सर, जस्तो तपाईँको इच्छा छ कला छ यो क्षेत्रमा, धेरै मान्छेको गरिब घरमा कला छ, गरिबको घर घरमा कला छ। कति मान्छेको टिकटक अनुसार देखिराख्नु भएछ तपाईँ पनि म पनि, र सबै मान्छेलाई तपाईँ हामीले चाहेर पनि हेल्प गर्न सक्दैन। धेरै मान्छेलाई तपाईँ हामी हेर्दाखेरि अब यस्तो होइन, यो चाहिँ एकदम छ है, यसलाई कला छ, यसलाई चाहिँ हामीले चाहिँ सहयोग गरेर अगाडि लग्नुपर्छ। त्यो धारणा मेरो पनि छ सर, जो कि मैले उहाँमा पाएँ होइन। उहाँलाई चाहिँ बोलाएँ, मैले रिक्वेस्ट गरेँ पहिला, उहाँ चाहिँ आउनुभयो, त्यो नि ठुलो कुरा लाग्यो। र अब आउने दिनमा चाहिँ म्युजिक भिडियो अब फर्स्टचोटि मसँग उहाँ खेल्दै हुनुहुन्छ, विश्वास छ उहाँसँग मुभी पनि अब खेल्ने हो होइन। राम्रो काम गर्दै गयो भने अब दर्शकहरूको उहाँको अब के प्रक्रिया पछि के आउँदो रहेछ, रिस्पोन्स के आउँछ। म त दर्शकहरूलाई जति पनि सब देखिराख्नु भएछ सबलाई नमस्ते प्रणाम भन्न चाहन्छु र हात जोडेर बिन्ती गर्न चाहन्छु, यस्तो यस्तो प्रतिभा भएको उहाँको जुन कला छ माया गरिदिनुहोस्। अब कतिपय मान्छेले मेरै अब दाजुभाइ छ, म पैसावाला प्रोड्युसर छु, मेरैलाई अगाडि बढाउनु त्यो गलत कुरा लाग्छ मलाई। अब मेरो अब जति पनि फ्यामिली हुनुहुन्छ कोही पनि कलाकार छैन, तर मेरो बुढीलाई मैले बुढीलाई खेलाएँ त्यो छुट्टै कुरा हो होइन, तर एउटा जस चिनो रहिरहोस् भनेर मैले खेलाएको, उहाँ चाहिँ कलाकार होइन है सर। र जति पनि अरू पनि मेरो दाजुभाइ छ, भतिजो छ, कोही कलाकार होइन। मेरो एउटा निस्वार्थ भावना छ सर, यो नेपालमा, यो हाम्रो गाउँ समाज, हाम्रो मिथिलामा कुनै कलाकारप्रति जुन कला छुपेको छ उहाँलाई म लाउन चाहन्छु मिडियामा, गीत सङ्गीतमा, म्युजिक भिडियोमा, फिल्ममा।
हजुर हजुर,
अब मैले चाहिँ धेरैमा अफर पनि मैले कति मान्छेलाई हेल्प पनि गरेको छु सर, तर म कहिले एउटा के हुन्छ भने भगवान्को, अब मैले जति सक्छु त्यति गर्ने हो, तर बाद बाँकी त भगवान्को कृपा हो।
एकदम
आज उहाँले कहिले पनि सोचेको थिएन कि भरतजीसँग मेरो भेटघाट हुन्छ, भरतजीको मैले म्युजिक भिडियो खेल्छु। आफूले सोचेर कहिले पनि केही हुँदैन, तर कर्म चाहिँ गरिराख्नुपर्छ, एक न एक दिन मन्जिलसम्म पुग्छ।
एकदम धेरै धेरै धन्यवाद। Thank you so much तपाईँलाई पनि। आफ्ना प्यारा दर्शकलाई के भन्नुहुन्छ? जति पनि टिकटकमा हेर्नुहुन्छ तपाईँलाई हौसला दिनुभयो।
दर्शकहरूलाई म के भन्न चाहन्छु भने म दर्शकहरूलाई सबैभन्दा पहिला म धेरै माया गर्छु, किनकि दर्शकहरूको कारणले गर्दा म यहाँसम्म आइपुगेको छु। हजुरहरूसम्म पुग्ने कारण पनि मेरो दर्शकहरू नै हो। म दर्शकहरूलाई सम्मान गर्छु, माया गर्छु, दर्शकहरूबाट म धेरै सेटिस्फाई छु। अगाडि पनि मैले आशा गरेको छु दर्शकहरूबाट म धेरै माया पाउँछु। जे होस् मैले राम्रो प्रतिभा दिने हो, दर्शकहरूको मन जित्ने हो, दर्शकहरूको मनमा मुटुमा बस्ने हो। जे होस् उहाँले चाहिँ मलाई धेरै रुचाउनुहुन्छ, म पनि दर्शकहरूलाई धेरै रुचाउँछु। आउने दिनहरूमा मैले आशा गरेको छु सर होइन, मैले राम्रोभन्दा राम्रो मुभमेन्ट दिन्छु यो नेपालमा होइन, मुभीमा, अब हाम्रो नेपालमा भनौँ होइन, कुनै अब मुभीमा जे होस् दर्शकहरूले मलाई चाहिँ राम्रोसँग प्रतिफल दिनुहुन्छ, राम्रो प्रतिक्रिया दिनुहुन्छ।
हजुर
अब के भन्नु त्योभन्दा बढी सर।
हस्, thank you sir, thank you, best wishes तपाईँहरूको प्रोजेक्टको लागि है। Thank you
Thank you sir,
Thank you
so much.
thank you, धन्यवाद।
sir.
र करणजी भरतजीसँगको भलाकुसारी हजुरलाई कस्तो लाग्यो? विशेष त अब करणजीको अभिनयका लागि त तपाईँले म्युजिक भिडियोको प्रतीक्षा नै गर्नु पर्यो। टाइटल फेरि भनिदिनु सर।
सुट बुट पे चस्मा लगा के।
सुट बुट पे चस्मा लगाके यो गीत चाँडै नै आउँदैछ। हजुरहरूले चाहिँ करणजीको यो अवतारलाई मनमा राख्नुहोला र चाहिँ आज हामीले यो बसाइमा उहाँको एक्टलाई त अझै मजाले प्रेजेन्ट गर्न पाएनौँ, तर उहाँले देखाउने एक्ट भनेको अब म्युजिक भिडियोमा, त्यसपछि उहाँले गर्ने अन्य चाहिँ साङ्गीतिक अथवा चाहिँ फिल्मी क्रियाकलापहरूमा हुनेछ। हजुरहरूले माया सद्भाव दिनुहोला। एउटा रोचक पक्ष पनि लागे भएर मैले यो इन्टरभ्यू करणजीसँगको ल्याएँ। उहाँ चाहिँ टिकटकमा चाहिँ त्यसरी रुचाइनु भएको छ र चाहिँ बिस्तारै कला क्षेत्रमा पनि अगाडि बढ्न चाहनुहुन्छ भने यो इन्टरभ्यू उहाँको लागि लाभदायक होला, मैले यो विश्वास लिएको छु। माया दिनुहोला, सबैले सेयर गरिदिनु होला। नेपालमा यस्तो पनि रहेछ होइन, नेपालमा चाहिँ बलिउड नायक अजय देवगनसँग अनुहार मिल्ने एकजना चाहिँ अभिनयमा एकदमै अगाडि बढ्न चाहने एउटा कलाकार पनि हुनुहुँदो रहेछ भनेर सबैलाई जानकारी पुगोस्, सेयर गरिदिनु होला, माया साथ सपोर्ट दिनुहोला। क्यामेरामा सुसन खत्रीसँगै म शिशिर भण्डारी आजका अतिथिहरूसँग बिदा माग्छु। नमस्कार।